गुड मर्निङ, नमस्ते, welcome to my vlog guys। आज धेरै दिनपछि फेरि भ्लग स्टार्ट गर्दैछु। यसको लागि सरी, केही कारणले गर्दाखेरि मैले भ्लग स्टार्ट गर्न सकिनँ, त्यसको लागि माफ गरिदिनु होला। अहिले चाहिँ आज चाहिँ फेरि भ्लग स्टार्ट गर्दैछु आजदेखि। अब त्यस्तो खास नयाँ नौलो कुरा केही छैन। आज चाहिँ अब भर्खरै प्रेरणाको बाबा अनि सासू ससुरा भएर बुटवल हस्पिटल जानुभयो। नानी नुहाउन गएपछि अब खानासाना खाएर एकछिनपछि कामसाम भ्याएपछि माइततिर जानुपर्ने काम छ। फेरि एकछिनपछि फेरि भेट्नुपर्छ ल। गाइस, अब तयारी भइयो, रेडी हुँदैछौँ, अब लाग्नुपर्छ माइततिर। गाइस, रेडी हुँदैछौँ। यी हाम्रो हिरोनी पनि रेडी भएर आयो।
अब
एउटा भुन्तुङ्री खाँदैছি।
दिदी, त्यसको माला उल्टो भएर रहेछ। अरूलाई भए तुम्हारा पति उल्टा हो गया भन्छ नि, त्यस्तै।
ए, हाम्रो छोरी मैया रेडी हुँदैछ।
बङ्गै बङ्गै लगाएको र त्यो माला
म पनि रेडी भइसकेँ भनौँ भनौँ। अब लिपस्टिक लाउन छ, अरू त भयो। ल त गाइस, अब हिँड्न लाग्यो हामी पनि। सबै रेडी सेडी भएर हिँड्दैछौँ। ल हिँड्न, माइततिर लागियो। ल अब जानु पर्यो, फेरि साँझ फर्किने हो एकछिनको लागि। प्रेरणाको बाबाले त अब बस्न भन्दै थिए के अरे, अब बस्नलाई अब भोलि फेरि बजार जानुपर्छ, त्यही भएर टाइम छैन, साँझ फर्किने हो एकछिनपछि। ल गाइस चाहिँ आँप आँप आँप, ल ए आँप फलेछ, खान आउनुहोस् है। कसलाई मनपर्छ आँप? ए
मन नपर्ने नआउने, त्यसो भए केही भन्नुहुन्छ
हाम्रो हिरोनी। ल ए घाँटीको माला पनि कस्तो गरेको भनेको के? अँ हाल। ल हाम्रो मम्मीलाई कोसेली। तँलाई के भयो त?
टमी।
टमी जान लाग्छ हामीसँग जाने भन्दै उफ्रिरहेछ। नानी यता हेर त, हेऱ्यो नि देखिचिस् त पनि।
सानी।
अनि म कस्तो देखिन्छु त नि गाइस आज सिम्पल सिम्पल पाराले।
होइन बार 1 किलो मेकअप घसेर आउनुभयो।
अँ त्यही त, आफू झैँ सोचेँ नि बुढेसकालले थयो के नकल पानी, यस्तै छ जिन्दगी।
लिपस्टिक, टिका, फाउन्डेसन लाउनु भएन आज त।
आँप पाक्न लागेको रहेछ। तँ जस्तो होइन नि छोरी, आफूलाई त कसले भन्यो बाटो बाटोमा लिपस्टिक घस्दै हिँड्दै गरेछु, ओठ मिलाउँदै। आँप चोरे केटाकेटीहरूले, आँप चोरेर खान लाग्छ। ल खा। कस्तो छ अरे?
मिठो। कस्तो छ नि आँप?
ए छिटो गर त। तेरो रिक्सावाला कहिले आउने खोइ?
नलाई।
गाइस लाग्यो अब रिक्सामा बसेर। ल त नि अब लाग्दैछौँ हामी टुरमा, सुनौलसम्मको टुरमा। खोइ उता रिक्साको टन्टी समातेर बस्यो। हाम्रो मन्ती।
जाँदैछौँ। कहाँ रिक्सा
भल्लै आउँछ,
भल्लोइ जाँदैछौँ रिक्सामा चढेर
सैनिक आउँछ
नयाँ नयाँ भ्यू हेर्नु।
बाहिर हावाले।
हमारे नेपाल देखिए गाइस, हमारे खै नि के गरेको माछा समातेको कि नुहाउनु लाग्यो।
मासु समातेको र
नेपाल में देखिए कैसा हरियाली होता है, हरियाली पूरा जंगल खेती।
अहिले मोबाइल खोसेर जान्छ।
फुटबल ग्राउन्ड। सैनिक आइयो गाइस, सैनिक। के को धुवाँ रहेछ।
भाइ अरे
आयो गाइस, भल्लो चोक आयो।
ल, हामीलाई ब्याग गाडी लिन आउँदैछ, ब्याग गरेर हो क्या, खाली नै रहेछ। रिभिलर। वाह, लास्टमा हिँड न, सबै अटिन्छ। लास्टमा हिँड सानो, उहाँ कुनामा बस्छ, जाऊ।
म बस्ने बहिनीसँग हट्न।
ल खै सुन्नु, म कुनामा जान्छु।
मलाई पनि झ्याल चाहिन्छ। ल त गाइस, फाइनली फेरि सुनुलको गाडीमा बसियो।
भल्लैको मन्दिर, बजार लाउने ठाउँ।
रानो त चलेको चलेको गर्दा।
नानी कहाँ पुग्यो त नानी?
ल त गाइस, फाइनली आइयो अब माइततिर। अब ए गाडी आऊ, अब लाग्नु पर्यो।
रोकेर गाडी आयो नानी, मकै त खुब रहेछ नि यहाँ। रोकेर नानी गाडी आयो। आहा, नमस्ते गर्नु। हजुर नमस्ते हजुर।
आइयो हाम्रो माइती घर गाइस। जङ्गल जङ्गल छ, मकैबारी मकैबारी। बाख्राको बच्चा। हाँस गाइस हाँस। ल हाम्रो मम्मी हुनुहुन्छ यहाँ, सितेर बस्न।
नमस्ते आमा। नमस्ते।
ल त गाइस, मोमो बनाउनको लागि आइएछ हामी यहाँ दोकानमा। आज चाहिँ के मऱ्यो, पोर्क मोमो खाने गाइस। अब यहाँ सुनौलमा आएको मासु लिनलाई। यतातिर पनि बाटो बनाउनु लाग्छ, त्यही भएर यसरी भित्काएर चाहिँ तयारी हुँदैछ बाटोको।
जान्दैन नि, बोल्नु न तपाईँहरू।
नै म बोल्दैन, आमाहरू बोल्नुहुन्छ।
गुल्मीको भुकुरी घर गुरुङ हुनुहुन्छ क्या, गुल्मीतिर। स्याङ्जा पर्वत तपाईँको कास्की लन्डन तन्डन बोल्छ।
आइज। ल त गाइस, अब मासु सासु लिएर जाँदैछौँ घरतिर। घरतिर भन्नाले उतातिर काम छ अझै, अलिकति एकछिन जानु पर्यो। त्यसपछि फेरि भेट्नु पर्छ होला।
त्यसपछि हामी यतै यतै हिँडिरहेको छौँ होइन।
कति तताएको रहेछ।
ल त गाइस, अब फेरि आइयो फुल्की खाना पानीपुरी।
ओए कितना गरम गरम बाहु। यहाँ भन्दिनँ, यहाँ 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 खाएको भिडियो नै के
भिखारीको भिडियो रहेछ। ल ल खा नि त अनि। ल गाइस, यी पानीपुरी खाँदैছি हाम्री मैयाले। ल खा, अमिलो गराइदियो भाइ।
ठिकै छ। अझ चाहियो भने माथिबाट थप्ने, म मिडियम हालिदिएको।
ल खा ल। मेरो पनि आयो पानीपुरी। देखो गाइस, हमारे नेपाल के पानीपुरी आइसक्यो त। उधर का पानीपुरी कैसे होता गाइस?
बिलिनु राख्दैन थोरै।
अझै।
देखो न देखो न गाइज। मेरो छाता नि उडा। ओ मम्मी गाडी आहो लिची हेर त, राता राता। कहाँ र मोबाइल मर्मत कस्तो राम्रो देखिछ है।
मलाई
यस धुलो। Place of the pride, Lord Buddha of Nepal. ल गाइज, मोबाइलको गाइज अरे गाइज, मोबाइलको क्यामेरा बिग्रेको अरे, मर्मत गर्न लिएर हिँड्दैछिन्। अहिले नै धुलो धालो बाउलाई जस्तो बाटो बाटोमा हिँड्यो डुल्यो घाम खान।
यता रमापुर जानुहुन्छ र?
जानुहुन्छ नि?
कति लिनुहुन्छ नि?
कति लिनुहुन्छ नि
रमापुर त्यो पेट्रोल पम्प भन्दा यतै हो।
भन्दा यतै भनेपछि 50 दिनुहुन्छ।
50 लिनुहुन्छ एउटा कि दुईटाको?
दुईजनाको?
हजुर, एकजनाको रेटै 50।
एकजनाको 50 भनेपछि दुईटाको 100 रुपियाँ भयो क्या।
हाई भनिदिनु अङ्कल हो कि। ल छिटो
100 रुपियाँ भयो। हेर केटी, जाने के गर्ने हो?
हिँड नि त, अब के भन्नु, 50 त धेरै हो त, बस्न जान नि त्यही गर हो।
ल त नि हिँड।
बस्न गयो भने रोक्दै पोख्दै लान्छ त्योभन्दा। ल चढियो हामी त अटोमा, घाम खाँदा खाँदा
जाँदैछौँ बाटोमा भन्न।
घाम खाँदा खाँदा पेट पनि भर्यो। हे लिची कस्तो राता राता छन्।
घुम्ने दुनियाँभरको महँगो
ए त्यस्तै के राम्रो। ल गाडीले नि त 50 लिएको होइन अटो भाडा, अनि 50 त हो नि लिएको।
पनि कहिले दिएको छु?
हम त चले परदेशी।
गाइस, हाम्रो माइततिरको कृष्ण मन्दिर, कृष्ण मन्दिर हेर्नुहोस् ल।
बन्द गरिस् मैले।
गरेको छु ल कृष्ण मन्दिर। त्यसको होटल यो हो के, यो त्यसको होटल यो निलो पेट्रोल पम्प
के ए
नानी कता हो?
सिधै अगाडि।
अगाडि।
यो हामी पढ्ने स्कुल,
पुरानो रामावापुर, रामापुर।
यो हामी पढ्ने स्कुल।
नानी पढ्ने होइन
यहाँ पढेर अझ पछाडि पढेको,
अहिले आउने कुन स्कुल हो हामी?
उता पछाडि। ल भयो।
ल हात हल्लाइदिनु यता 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 देखिएन। ल बाई। आइयो सामान लिएर
नमस्कार।
नमस्ते है सबैलाई। तास खेल्न
सुनौल गएर आएको। ए यहाँ केटाकेटीले मोमो खाने भन्दै थियो, त्यही लिन गएको।
हेर्नु गाइस,
यहाँ गोल्ला आँसु लिएर अब बनाउने।
काँचो। आइयो गाइज घरतिर। हेलो हेलो, क्या रहेछ नि यिनीहरूले? खै नानी सुत्यो? त्यसलाई यता सुता त उता सुत्न बरु।
ल त गाइस, अब मोमो बनाउने तयारीमा किमा रेडी भयो। अब चाहिँ मोमोको तयारीमा। यता चाहिँ पानी रेडी भइसक्यो।
ए यहाँ मम्मीलाई चाहिँ मोमोभित्र फिलिङ्स हालेर डल्लो डल्लो गराउँदै हुनुहुन्छ दिदीले पनि। यहाँ हेर्न सक्नुहुन्छ, मम्मीले यहाँ बेल्दै हुनुहुन्छ अनि मैले यहाँ गोलो गराउँदैछु अनि बहिनी उता मोबाइल हेरेर बसेको छिन्। ए ल
मोमो गाइस,
पोर्क मोमो।
गाइस मोमो रेडी हुँदैछ। यतिकै रेडी भइसक्यो मोमो। यम्मी यम्मी मोमो पाक्दैछ। त्यतिर तयारी हुँदैछ अझै। चटनी तयार हुँदैछ गाइस, चटनी रेडी हुँदैछ, मोमोको चटनी। उतातिर तिल, यहाँ टमाटरको चटनी।
तेल भोटी हो।
यहाँ चाहिँ मम्मीले चटनी गराउँदै हुनुहुन्छ, तिल टमाटर अनि के अरे खुर्सानी होइन,
खुर्सानी, लसुन, धनियाँ,
प्याज।
प्याज होइन।
ल चटनी बन्यो, मोमो पनि रेडी छ। नगइदेऊ अब भाइ आउँछ र अनि भाइसँग खाने हो। त्योभन्दा सुरुमा नै अलिकति चाख्ने हो मैले र बहिनीले होइन सानो। मम्मीहरूले त खानुहुन्न अरे, त्यहाँ बस्नु छ। टिका त यहाँ पुग्यो है दिदी हजुरको। अनि लास्ट गर्मी छ, ग्रिनरी हुन्छ अनि यहीँ छ ग्रिनरी अनि यहीँ फुलहरू छ। ल ल ल छोपै फुल त्यसरी म फोटो खिचिदिन्छु। यता यता हेर,
अलि राम्रो खिच्दैछ त्यसको फोटो। कस्तो छड्के खिचेको र।
अझै पोज दिइराख्नु भएको छ हाम्रो बहिनीले फोटो खिचिदिन्छु भनेको त। कति राम्रो हो कि फुल पनि। यहाँ पर्पल पिङ्क कन्फ्युज हुन्छ कि म यो कलरमा, जुन भयो नि एउटा कलर छ अनि यहाँ व्हाइट कलरको छ, कति राम्रो देखेको छ। You can see here. अनि मैले चाहिँ मामुको औँठी लगाएको छु। नगिनु नगिन आऊ यहाँ पनि छ। एन्ड अनि यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ मोमो छ, यहाँ नि पाक्दैछ। अनि
फाइनली गाइस मोमो रेडी भयो। यता चाहिँ सुप छ अनि यहाँ पनि छ मोमो।
मैले गर्मी गराइदिएँ जस्तो
ल यता पनि मोमो रेडी भयो। ल चटनी खाने हो बहिनीले?
बहिनीले खाने चटनी।
ल तैँले खा, चटनी हालेर खा। ल गाइस मोमो अलिअलि ट्राई गरेर अहिले फेरि खानुपर्छ। खाए ल।
मजाले जुस निस्केछ,
Juicy momo guys, juicy juicy.
Juicy pork momo. खुट्टै खस्छ हातलाई।
चटनी हाल्दै थोरै चटनी।
गाइस निम्बु हेर्नुहोस्, हामी यहाँ निम्बु टिप्न आएको, अमिलो।
ल त गाइस, अब केटीको स्कुलतिर जान लाग्यो हामी। 4 बजिसक्यो, अब चाहिँ अबेला अबेला भयो।
पसिना पुछेको कहाँ गएको कि दिदी?
केटाकेटीको नि स्कुल छुटेर आउँदैछ। यो चाहिँ हो हाम्रो माइती गाउँ, माइती गाउँ, हाम्रो गाउँठाउँ। हरियाली हरियाली, मेरो जन्मभूमि, जन्मभूमि। केरुङ्गे। ए गाइस, हाम्रो माइततिर यस्तै केरुङ्गेको साग पाइन्छ, हेर्नुहोस्। घरतिर किन्नुपर्छ, यतातिर यस्तरी हुन्छ केरुङ्गेको साग। देखे देखो आम।
त्यो त गर्नु पर्यो।
नाटक नाटक। यो हो हामी म पढ्ने स्कुल, रामापुर स्कुल।
त्यो भाइ फर्किसक्यो क्या? त्यो भाइको
अहिले चाहिँ डेन्जर बनाएको छ स्कुल पनि, धेरै धेरै चेन्ज भएको छ गाउँठाउँहरू, स्कुलहरू। हेर्नुहोस् त गाइस, लिची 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 लिची, हेर्नुहोस् त लिची लिची लिची।
भोलि चाहिँ भएर अझै गाडी आयो, गाडी आयो, गाडी।
ल त गाइस, यता मेरो साथीको, ए मेरो छोरीको साथीहरू भेट भइरहेछ। प्रेरणा पढ्ने स्कुल पहिलाको। गाइस, स्कुल आएर पनि लाग्यो। अब के गरे, पहिलाको पढेको उसहरू डकुमेन्टहरू के के चाहिएको थियो अरे, त्यसको लागि चाहिँ पैसा लाग्ने भएछ। त्यहाँ अहिलेलाई घरतिर लाग्दै हो, अब फेरि केही दिनपछि आउनुपर्छ। हेर त केटी, गावा गावा, जोलुका जोलुका।
हामी दुइटा होइन, मलाई पनि हो।
ल हेर्नुहोस् गाइस, आइसक्रिम खान लाग्छ है। सानो त केटाकेटी त केटाकेटी भयो, ठुलो मान्छे पनि केटाकेटी भयो नि।
त्यो त दामी सुरु गरिदिनुहुन्छ।
के खानिस् तैँले भन्दा?
पुरानो त्यस्तै हुन्छ।
यो खानिस्? गर्मीमा ठन्डा ठन्डा आइसक्रिम गाइस।
अङ्कललाई नि भाइरल गराइदिनु भयो नि।
जेसुकै भन्यो भने तर नेपालको इन्डियाको जस्तो हुन्न है आइसक्रिम। नेपालको कति इन्डियाको कति मिठो हुन्छ क्या आइसक्रिम।
इन्डियाको जस्तो नेपाल।
स्कुल छुट्ने बेला
ए धन्न खस्यो त मेरो छोरोको आइसक्रिम। ल झर्नु
हजुरले खानु कि
हाम्रो बाबु पनि आयो स्कुलबाट, होइन? ल गाइस, मोमो पनि लभली खाएर भ्याइसक्नु लाग्यो।
कतिवटा दिएको थियो यसलाई अझै मोमो छ भन्ने।
खाएको नि म। ल बाई। ल गाइस, अब लागियो घरबाट, माइती घरबाट लागियो। बाबु ट्युसन गर्छ, बाबुलाई बाई भन्न पाइएन, ट्युसन गर्छ, अब अबेलो हुन्छ, त्यही भएर छिटो जानुपर्छ।
ओइ
आइज ल झर। ल गाइस, फेरि अब लाग्दैछौँ घरतिर। चाहिँ उस के गरेको यो ठाउँको नाम
भल्दैदेखि
भल्लैदेखि जाँदैछौँ मणिग्राम 4 नम्बर।
कहाँ जाने हो र? यता कता जाने हो?
गोरेटोमा लाग्दैछौँ बाटोमा।
गोरेटोमा
सैनिक सैनिक सैनिक।
सैनिकलाई हो।
आइस जम्यो दाँत कुर्र आयो।
बिउ गाइस, बिउ धानको बिउ राखेको छ यतातिर हेर्नु।
पोखरी हेर्नुहोस् गाइस, पोखरी।
ए मोबाइलको क्यामेराले,
जाम जाऊ हम फालो।
फाइनली गाइस आइयो घरतिर, 4 नम्बरतिर आइयो। हेर्नुहोस् मन्दिर।
टुप्पी। भोलि छुट्टिया पर्सि छुट्टिया तेरो।
अनि ल गाइस फाइनली आइयो घरतिर। अहिले चाहिँ
मलाई त गाडीबाट झर्नै मन लागेन।
ल त आइयो घरतिर अहिले चाहिँ। ल त गाइस खानासाना खाइएर सुत्न लागेको, भ्लग एन्ड गर्न बिर्सेरहेछु। सुत्न लागेको छोरी यता चाहिँ तेरेनाको बाबा उतातिर खाटमा सुत्न लानु भएको छ। हामी आमा छोरी चाहिँ यहाँ सुत्दै। गर्मी लास्टै छ गाइस, हजुरको गाउँतिर के कस्तो छ? हाम्रो गाउँतिर त बेसरी गर्मी छ। ल त आजलाई यति नै, फेरि भेट्नुपर्छ नेक्स्ट भ्लगमा। अहिलेलाई गुड नाइट, बाई बाई।